तपाईँहरू यत्रो मिडियाको अगाडि माइतीघर मण्डलाको यो परिसरमा दिनको कति बज्यो, अहिले 12:35 मा उभिएर यहाँ बोल्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर आजको दिनसम्म हामी यसरी यहाँ सडकमा आउनुपर्छ भनेर चाहिँ मैले सोचेको थिइनँ।
थिएन त्यसमा।
किनभने हामी एउटा परिवर्तनको सपना बोकेर आएको, एउटा केही पुराना दलहरूले गरेनन् ठिक छ नि त, ल नयाँले केही गर्न सकिन्छ कि भनेर आएको। सबैजना अहिले रास्वपाको तपाईँहरू नेताहरू हेर्नुहुन्छ भने कोही अर्थविद हुनुहुन्छ, कोही बिरामी भर्खरै चिर्दा चिर्दै आइसियुबाट निस्केर हातको पन्जा फुकाएर भर्खर राजनीतिमा प्रवेश गरेको मान्छेहरू हुनुहुन्छ क्या। उहाँलाई त्यो चालबाजी तिकडम यस्तो केही पनि थाहा छैन। त्यसकारण आज भन्छन् खोइ तिमीहरूको नेताहरू सडकमा आएको भनेर। हाम्रो नेताहरूले आन्दोलन गर्ने, टाउको फुटाउने त्यो चिजहरूबाट सिकेर आउनु भएको पनि होइन। त्यसकारण भर्सक राज्यले न्याय दिन्छ कि हामी किन उफ्रिने, न्याय दियो भने त हामी सडकमा आउनुपर्ने आवश्यकता छैन नि त। त्यसकारण हामी चाहिँ सडकमा नआएर अहिले रास्वपा शान्त छ, चुपचाप छ, यसले रविलाई माथिल्लो तहबाट नि छुटाउन सकेन, सडकमा नि आउन सकेन भन्ने जुन खालको भाष्य क्रिएट गरिँदैछ। तर म यो सम्पूर्ण मिडिया मार्फत एउटा कुरा जानकारी गराउन चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिने 12,88,000 मतदाता अझै जिउँदैछन्। राज्यले भोलि इनकेस रबिलामिछानेलाई फसाएको खण्डमा फेरि यो देशमा के के हुन्छ भन्ने कुराको हेक्का चाहिँ म सरकारलाई यहाँबाट एकदमै नजिकबाट हेरेर, माइतीघर मण्डलातिर हेरेर, यसो आफ्नो वरिपरि हेरेर, रबिलामिछानेका सपोर्टरहरूको मनस्थिति हेरेर, यो सिङ्गो परिवर्तन चाहने युवाहरूको एउटा जुन मनोकाङ्क्षालाई बुझेर, त्यो साइकोलोजीलाई बुझेर पनि काम गर्नको लागि पनि म अनुरोध गर्छु। बाँकी रबिलामिछाने चेतावनी हो, हाम्रो विनम्र अनुरोध हो, चेतावनी यस्तो हुँदैन सर, यो चेतावनी त होइन नि त, यो त सुरुवात हो।
यो चेतावनी हो त, यो चेतावनी
हामी त भर्खर, हामीले त हाम्रो विधानमा पनि शान्तिपूर्ण ढङ्गले चाहिँ हामी अगाडि आउँछौँ, एक थोपो रगत कसैको नबगाइकन। त्यसकारण आज पनि हाम्रो रबिलामिछानेज्यूले ठिक छ म न्यायिक प्रक्रियालाई सघाइराखेको छु, सडकमा हुलदङ्गा गर्ने, टाउको फुटाउने त्यस्तो काम चाहिँ कसैबाट पनि नहोस् भनेर बार बार भन्नुभएको थियो। तर मलाई के लाग्छ भने नि, सहनुको पनि सीमा हुन्छ। हामी मान्छे हो, हामीले जुन निलो क्रान्ति भनेर सुरु गरेका छौँ, तर रास्वपाको सभापतिलाई अझै दबाउन, हेप्ने र यसरी लुकाएर थुन्ने प्रयास हुन्छ भने त्यो निलो क्रान्तिको बिचमा हामी रातो धर्का पनि कोर्न तयार छौँ।
रातोमा परिवर्तन।
र त्यो रेड जोनमा चाहिँ हामी जाने होइन क्या, सरकारले आफै मान्छेलाई उत्तेजित बनाएर ग्रिनबाट रेडमा लाने हो नि त, येल्लो के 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 हुँदै हुँदै रेडमा लाने हो त्यो। तर त्यो भर्सक त्यो अवस्था चाहिँ सृजना नहोस् त्यसमा, किनभने कोही पनि मर्नु हुँदैन, प्रहरी पनि मर्न हुँदैन, जनता पनि मर्न हुँदैन। किनभने हामी सकारात्मक, अब त्यो नेपाली जनताहरू अहिले सडक आन्दोलनको पक्षमा मर्नुपर्छ मार्नुपर्छ भन्ने पक्षमा छैनन् क्या, उनीहरूले न्याय पर्खिरहेछन्। र हामीलाई अझै पनि केही विश्वास छ भने न्यायालयले न्याय दिन्छ। सरकारले दमन गरे पनि, सिआइबीलाई जति इन्फ्लुएन्स गरे पनि, सरकारी वकिललाई जति इन्फ्लुएन्स गरे पनि न्यायालयले न्याय दिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। तथापि हामी पनि छौँ है रवि दाई तपाईँको लागि भनेर एउटा सानो टिम चाहिँ डेली बसिराखेको हो के।
हस्, धन्यवाद।